हेलो साथीहरू, तपाईहरुलाई म यो भिडियोमा तपाईहरु फ्रेन्च फरेन लिजनमा भर्ती हुनको लागि तपाईहरुमा हुनैपर्ने टप 5 क्वालिटिजहरुको बारेमा चाहिँ तपाईहरुलाई म बताउन गइरहेको छु। सो तपाईहरु चाहिँ जब फ्रेन्च फरेन लिजनको तपाईहरु इन्टरभ्यूमा जानुहुनेछ त्यति बेला चाहिँ तपाईहरुलाई चाहिँ इन्टरभ्यूहरुले तपाईहरुमा चाहिँ यी पाँचवटा कुराहरू हेर्नेछ। सो तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि अथवा तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्युजमा चाहिँ तपाईहरुले फेस गर्नु जानु अगाडि चाहिँ तपाईहरुले यी पाँचवटा कुराहरूलाई चाहिँ तपाईहरुले एकदमै राम्रोसँग किप इन माइन्ड गरेर र यसलाई चाहिँ वर्कआउट गरेर चाहिँ तपाईहरु जानुपर्ने हुन्छ। र तपाईहरुमा चाहिँ यी पाँचवटा क्वालिटिजहरू चाहिँ हुनुभन्दा अगाडि चाहिँ तपाईहरु चाहिँ आफू जो हो तपाईहरु चाहिँ त्यही भएर चाहिँ त्यहाँनिर प्रस्तुत हुनुपर्ने हुन्छ। तपाईहरु चाहिँ त्यहाँनिर चाहिँ कोही दोस्रो मान्छे भएर अथवा कसैको नक्कल गरेर चाहिँ तपाईहरु चाहिँ कपी भएर चाहिँ तपाईहरु चाहिँ कपी पेस्ट भएर चाहिँ जानु हुँदैन। त्यसरी जानुभएको खण्डमा चाहिँ तपाईहरु फ्रेन्च फरेन लिजनमा तपाईहरु फेल हुनुहुनेछ। सो तपाईहरुमा फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ अथवा तपाईहरुमा चाहिँ हुनुपर्ने क्वालिटिजहरू अथवा तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्युजमा विशेष गरेर साइको र गेस्टापो इन्टरभ्युजमा इन्टरभ्यूहरूले तपाईहरुमा हेर्ने यी पाँचवटा कुराहरू चाहिँ यस प्रकार रहेका छन्। पहिलोमा डिसिप्लिन, तपाईहरुमा चाहिँ डिसिप्लिन कस्तो छ अथवा तपाईहरु चाहिँ कतिको डिसिप्लिन पर्सन हुनुहुन्छ त्यो कुराहरू चाहिँ उनीहरूले हेर्छन्। नम्बर 2 मा चाहिँ रिजिलियन्स, तपाईहरु चाहिँ कतिको अन्डर प्रेसरमा तपाईहरु चाहिँ काम गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ उनीहरूले हेर्छन्। जस्तो कि तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनको इन्टरभ्यूमा चाहिँ तपाईहरुलाई एकदमै प्रेसर दिइन्छ भनेको सुनिन्छ अथवा उनीहरूले चाहिँ तपाईहरुलाई चाहिँ कुट्नेसम्म हप्काउनेसम्म उनीहरूले चाहिँ त्यहाँनिर गर्छन् रे भनेको सुनिन्छ। उनीहरूले त्यसो गर्नुको कारण चाहिँ उनीहरूले चाहिँ तपाईहरुमा चाहिँ यही रिजिलियन्स तपाईहरुमा चाहिँ उनीहरूले चेक गरेको हो। तपाईहरु चाहिँ कतिको अन्डर प्रेसरमा चाहिँ तपाईहरु चाहिँ काम गर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ होस गुमाउनुहुन्छ, तपाईहरुको चाहिँ अन्डर प्रेसरमा काम गर्दाखेरि चाहिँ तपाईहरुको मुड चाहिँ कस्तो हुन्छ त्यो कुराहरू चाहिँ उनीहरूले हेर्न खोजेको हो। नम्बर 3 मा चाहिँ टिमवर्क, किनभने मिलिटरी भनेको चाहिँ टिममा काम गर्नुपर्ने हुन्छ अथवा टिममा काम गर्नुपर्ने जब हो। त्यही भएर चाहिँ तपाईहरुमा चाहिँ टिमवर्क अथवा टिम प्लेयर बन्ने तपाईहरुमा चाहिँ सम्भावना छ कि छैन, पोटेन्सियलिटी छ कि छैन, त्यो कुराहरू चाहिँ उनीहरूले हेर्छ। नम्बर 4 मा चाहिँ इन्टिग्रिटी, तपाईहरुले चाहिँ जस्तोसुकै परिस्थितिमा पनि आफूलाई चाहिँ एउटै तपाईहरुले चाहिँ एउटा डिसिप्लिन भएर चाहिँ तपाईहरुले काम गर्न सक्नुहुन्छ कि हुँदैन अथवा तपाईहरुले चाहिँ आफू अनेस्ट भएर चाहिँ काम गर्न सक्नुहुन्छ कि हुँदैन त्यो कुराहरू चाहिँ उनीहरूले तपाईहरुमा हेर्छ। इन्टिग्रिटी भनेको चाहिँ यही नै हो। नम्बर 5 मा चाहिँ रेस्पोन्सिबिलिटी, तपाईहरु चाहिँ कतिको रेस्पोन्सिबल भएर चाहिँ तपाईहरुले काम गर्नुहुन्छ, किनभने हरेक कुरामा चाहिँ रेस्पोन्सिबल हुन चाहिँ एकदमै जरुरी छ। सो फ्रेन्च फरेन लिजनमा तपाईहरु चाहिँ यदि 100% तपाईहरु भर्ती लाग्नु छ भने चाहिँ तपाईहरुमा हुनुपर्ने 5 टप क्वालिटिज भनेको चाहिँ यिनै हुन्। र मैले अगाडि नै भनिहालेँ तपाईहरुलाई फ्रेन्च फरेन लिजनको इन्टरभ्युजमा तपाईहरुलाई चाहिँ इन्टरभ्यूहरूले तपाईहरुमा हेर्ने कुराहरू भनेको नि यी नै पाँचवटा कुराहरू हुन्। सो यो कुराहरूलाई चाहिँ तपाईहरुले एकदमै ध्यान दिनुहोला। र तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजनको तपाईहरुलाई चाहिँ सम्बन्धी चाहिँ तपाईहरुसँग कन्फ्युजन छ, तपाईहरुसँग चाहिँ एक्स्ट्रा क्वेसनहरू छ, तपाईहरुलाई चाहिँ गाइडहरू चाहिन्छ भने पनि तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ फ्रेन्च फरेन लिजनको अथवा फ्रेन्च फरेन लिजनमा सोधिने इन्टरभ्यू क्वेसन्स एन्सर्स, त्यस्तै गरेर फ्रेन्च फरेन लिजनमा गराइने आइक्यू टेस्ट क्वेसन्स एन्सर्सहरू तपाईहरुलाई चाहिन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अथवा तपाईहरुलाई चाहिँ फ्रेन्च फरेन लिजन सम्बन्धी चाहिँ तपाईहरुले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ मसँग कन्सल्ट गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईहरुले मलाई मेरो इन्स्टाग्राम अकाउन्ट सफल चामलिङ छ, त्यहाँनिर तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ सबैजनालाई चाहिँ गाइड पनि गरिरहेको छु, हेल्प पनि गरिरहेको छु, सपोर्ट पनि गरिरहेको छु र मैले चाहिँ 100% रेस्पोन्स गरिरहेको छु। सो तपाईहरुलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.